भारतबाट अवैध रूपमा चोरी पैठारी गरी ल्याइएका करिब 1.5 करोड रुपियाँभन्दा बढी मूल्यका भन्सार छलीका सामान सर्लाहीमा बरामद गरिएको छ। सशस्त्र प्रहरी बल र सर्लाही भन्सार कार्यालयको संयुक्त टोलीले विशेष सूचनाका आधारमा ईश्वरपुर नगरपालिका 2 राइटर खोर स्थित तुलसी पशुपालन फार्ममा छापा मार्दै ती अवैध सामान बरामद गरेको हो। सर्लाही भन्सार कार्यालयका प्रमुख ठाकुर आचार्यका अनुसार नाम मात्रको पशुपालन फार्म खोलिएको उक्त स्थानबाट 1,58,59,000 रुपियाँ बराबरका विभिन्न किसिमका विदेशी सामान बरामद गरिएको छ। तीमध्ये सबैभन्दा ठूलो परिणाममा प्लाटिनियम 7 प्रिमियम ब्लेन्ड ब्लू ब्रान्डको 7000 खिल्ली सिगरेट फेला परेको छ, जसको भन्सार मूल्य 1 करोड 40 लाख रुपियाँ बराबर रहेको छ। त्यस्तै भन्सार छलीका 1034 थान साडी जसको मूल्य रु 10,34,000 रहेको छ। कुर्ता सलवार 702 पिस जसको मूल्य 7,20,000 तथा 1230 मिटर कुर्ता सरवाल बनाउने थान कपडा रु 1,23,000 भन्सार मूल्य कायम गरिएको भन्सार अधिकृत डम्बर बहादुर बस्नेतले जानकारी दिनुभयो।
हेर्दाखेरि चाहिँ यो मेड इन स्विजरल्यान्ड लेखेको छ। यो चाहिँ अलिकति उच्च गुणस्तरको चाहिँ चुरोट रहेको हाम्रो अनुमान छ। यो चाहिँ स्विजरल्यान्डमा बनेको यो युरोपेली ब्रान्डको चुरोट जस्तो छ। यो जनरली यो नेपाली मार्केटमाहरूमा चाहिँ लोकल मार्केटहरूमा चाहिँ खासै पाउँदैन। यसको चाहिँ अब अलिक राम्रो ठाउँहरू जस्तो होटेलहरू, रेस्टुरेन्टहरू चाहिँ तिर चाहिँ युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिति 2082 साउन 7 गते साँझको समयमा चाहिँ विशेष सूचनाको आधारमा नेपाल सशस्त्र प्रहरी बल नेपाल सर्लाहीको टिम र भन्सार कार्यालयको टिम यो ईश्वरपुर नगरपालिका 2 राइटर खोर भन्ने ठाउँमा त्यहाँ चाहिँ यो तुलसी पशुपालन फार्मको नाममा चाहिँ एउटा पशुपालन फार्म सञ्चालन भइरहेको रहेछ। अनि त्यहाँभित्र चाहिँ अवैध रूपमा भारतबाट भन्सार चोरी पैठारी गरी ल्याइएका सामानहरू छन् भन्ने सूचनाका आधारमा सशस्त्र प्रहरीको र भन्सारको संयुक्त टोली जाँदाखेरि गाई फार्म चाहिँ एउटा नाम मात्रको चाहिँ खोलिएको, त्यहाँ गाईहरू थिएन, एउटा मात्रै थियो। त्यसभित्र चाहिँ हामीले कानुनी रीतपूर्वक खानतलासी गर्दाखेरि चाहिँ ठुलो मात्रामा चुरोट र कपडाहरू चाहिँ फेला परेको छ, जसको विवरण चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। Platinum 7 premium blend blue cigarette 7 lakh खिल्ली रहेको छ, जसको प्रतिवेदन मूल्य 1 करोड 40 लाख बराबरको छ। त्यसै गरी साडी 10,34,000 बराबरको साडीहरू, त्यसै गरी कुर्ता 7,02,000, त्यसै गरी कुर्ता सुरुवाल थानको कपडाहरू। यो हाम्रो बरामद भएको सामानमा चाहिँ platinum 7 premium blend blue cigarette चाहिँ 7 लाख खिल्ली बरामद भएको छ, जसको चाहिँ प्रतिवेदन मूल्य 1 करोड 40 लाख बराबरको रहेको छ। त्यसै गरी साडी फेला परेको छ 10,34,000 मूल्य बराबरको। त्यसै गरी कुर्ता सुरुवाल 7,02,000 मूल्य बराबरको। त्यसै गरी यो थानको कपडाहरू, कुर्ता सुरुवाल साडीहरू बनाउने थानको कपडाहरू चाहिँ 1,23,000 मूल्य बराबरको बरामद भएको छ र कुल मूल्य चाहिँ हाम्रो 1,58,59,000 मूल्य बराबरको चाहिँ भारतबाट अवैध रूपमा चोरी पैठारी गरी ल्याइएको सामानहरू हाम्रो बरामद भएको छ। हामी जाँदाखेरि चाहिँ गाई फार्म चाहिँ एउटा नाम मात्रैको जस्तै थियो, त्यसमा चाहिँ खासै गाईहरू केही पनि थिएन र गाईको त्यो परालहरू राख्ने, त्यो दानाहरू राख्ने जुन गोदाम छ त्यहाँनिर चाहिँ अवैध रूपमा सामानहरू चाहिँ फेला परेको थियो र मान्छेहरू कोही पनि फेला नपरेको हुनाले तत्काल चाहिँ हामीले सामानहरू मात्रै लिएर आएका छौँ। अब यसको थप अनुसन्धान चाहिँ हुन बाँकी छ।
बरामद गरिएको सिगरेट स्विजरल्यान्डमा बनेको छ। भारतको बाटो हुँदै अवैध रूपमा नेपालमा भित्रिएको सिगरेटको मूल्य अधिक रहेका कारण यसको प्रयोग नेपालको ठूलो होटल तथा क्यासिनोहरूमा हुने गरेको भन्सार कार्यालयको अनुगमन रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको भन्सार कार्यालय सर्लाहीले जनाएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ, त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। भारतबाट अवैध रूपमा चोरी पैठारी गरी ल्याइएका करिब 1.5 करोड रुपियाँभन्दा बढी मूल्यका भन्सार छलीका सामान सर्लाहीमा बरामद गरिएको छ। सशस्त्र प्रहरी बल र सर्लाही भन्सार कार्यालयको संयुक्त टोलीले विशेष सूचनाका आधारमा ईश्वरपुर नगरपालिका 2 राइटर खोर स्थित तुलसी पशुपालन फार्ममा छापा मार्दै ती अवैध सामान बरामद गरेको हो। सर्लाही भन्सार कार्यालयका प्रमुख ठाकुर आचार्यका अनुसार नाम मात्रको पशुपालन फार्म खोलिएको उक्त स्थानबाट 1,58,59,000 रुपियाँ बराबरका विभिन्न किसिमका विदेशी सामान बरामद गरिएको छ। तीमध्ये सबैभन्दा ठूलो परिणाममा प्लाटिनियम 7 प्रिमियम ब्लेन्ड ब्लू ब्रान्डको 7000 खिल्ली सिगरेट फेला परेको छ, जसको भन्सार मूल्य 1,40,00,000 रुपियाँ बराबर रहेको छ। त्यस्तै भन्सार छलीका 1034 थान साडी जसको मूल्य रु 10,34,000 रहेको छ। कुर्ता सलवार 702 पिस जसको मूल्य 7,20,000 तथा 1230 मिटर कुर्ता सरवाल बनाउने थान कपडा रु 1,23,000 भन्सार मूल्य कायम गरिएको भन्सार अधिकृत डम्बर बहादुर बस्नेतले जानकारी दिनुभयो।
हेर्दाखेरि चाहिँ यो मेड इन स्विजरल्यान्ड लेखेको छ। यो चाहिँ अलिकति उच्च गुणस्तरको चाहिँ चुरोट रहेको हाम्रो अनुमान छ। यो चाहिँ स्विजरल्यान्डमा बनेको यो युरोपेली ब्रान्डको चुरोट जस्तो छ। यो जनरली यो नेपाली मार्केटमाहरूमा चाहिँ, लोकल मार्केटहरूमा चाहिँ खासै पाउँदैन। यसको चाहिँ अब अलिक राम्रो ठाउँहरू जस्तो होटेलहरू, रेस्टुरेन्टहरू चाहिँ तिर चाहिँ युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिति 2082 साउन 7 गते साँझको समयमा चाहिँ विशेष सूचनाको आधारमा नेपाल सशस्त्र प्रहरी बल नेपाल सर्लाहीको टिम र भन्सार कार्यालयको टिम यो ईश्वरपुर नगरपालिका 2 राइटर खोर भन्ने ठाउँमा त्यहाँ चाहिँ यो तुलसी पशुपालन फार्मको नाममा चाहिँ एउटा पशुपालन फार्म सञ्चालन भइरहेको रहेछ। अनि त्यहाँभित्र चाहिँ अवैध रूपमा भारतबाट भन्सार चोरी पैठारी गरी ल्याइएका सामानहरू छन् भन्ने सूचनाका आधारमा सशस्त्र प्रहरीको र भन्सारको संयुक्त टोली जाँदाखेरि गाई फार्म चाहिँ एउटा नाम मात्रको चाहिँ खोलिएको, त्यहाँ गाईहरू थिएन, एउटा मात्रै थियो। त्यसभित्र चाहिँ हामीले कानुनी रीतपूर्वक खानतलासी गर्दाखेरि चाहिँ ठुलो मात्रामा चुरोट र कपडाहरू चाहिँ फेला परेको छ, जसको विवरण चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। Platinum 7 premium blend blue cigarette 7 lakh खिल्ली रहेको छ, जसको प्रतिवेदन मूल्य 1,40,00,000 बराबरको छ। त्यसै गरी साडी 10,34,000 बराबरको साडीहरू, त्यसै गरी कुर्ता 7,02,000, त्यसै गरी कुर्ता सुरुवाल थानको कपडाहरू। यो हाम्रो बरामद भएको सामानमा चाहिँ platinum 7 premium blend blue cigarette चाहिँ 7 लाख खिल्ली बरामद भएको छ, जसको चाहिँ प्रतिवेदन मूल्य 1,40,00,000 बराबरको रहेको छ। त्यसै गरी साडी फेला परेको छ 10,34,000 मूल्य बराबरको। त्यसै गरी कुर्ता सुरुवाल 7,02,000 मूल्य बराबरको। त्यसै गरी यो थानको कपडाहरू, कुर्ता सुरुवाल साडीहरू बनाउने थानको कपडाहरू चाहिँ 1,23,000 मूल्य बराबरको बरामद भएको छ र कुल मूल्य चाहिँ हाम्रो 1,58,59,000 मूल्य बराबरको चाहिँ भारतबाट अवैध रूपमा चोरी पैठारी गरी ल्याइएको सामानहरू हाम्रो बरामद भएको छ। हामी जाँदाखेरि चाहिँ गाई फार्म चाहिँ एउटा नाम मात्रैको जस्तै थियो, त्यसमा चाहिँ खासै गाईहरू केही पनि थिएन र गाईको त्यो परालहरू राख्ने, त्यो दानाहरू राख्ने जुन गोदाम छ त्यहाँनिर चाहिँ अवैध रूपमा सामानहरू चाहिँ फेला परेको थियो र मान्छेहरू कोही पनि फेला नपरेको हुनाले तत्काल चाहिँ हामीले सामानहरू मात्रै लिएर आएका छौँ। अब यसको थप अनुसन्धान चाहिँ हुन बाँकी छ।
बरामद गरिएको सिगरेट स्विजरल्यान्डमा बनेको छ। भारतको बाटो हुँदै अवैध रूपमा नेपालमा भित्रिएको सिगरेटको मूल्य अधिक रहेका कारण यसको प्रयोग नेपालको ठूलो होटल तथा क्यासिनोहरूमा हुने गरेको भन्सार कार्यालयको अनुगमन रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको भन्सार कार्यालय सर्लाहीले जनाएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ, त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।